फागुन 21 गते भएको चुनावमा लज्जास्पद हार बेहोरेपछि केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउनु पर्ने आवाज उठिरहेका बेला पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्न गम्भीर तयारीमा जुटेकी छन्। एमाले अध्यक्ष बन्ने चाहनासहित यसअघि नै सक्रिय राजनीतिमा फर्किने तयारीमा रहेकी भण्डारीलाई त्यतिबेला ओलीले पार्टी सदस्य बन्नबाट रोकेका थिए। अहिले भने ओलीले अध्यक्षबाट राजीनामा दिएर अर्को अध्यक्ष बनाउनु पर्ने बहस सुरु भएका बेला भण्डारीले पार्टीको सदस्यता पाएकी छन्, जसका कारण उनी एमाले अध्यक्ष बन्ने बाटो खुलेको एमाले नेताहरू बताउँछन्। यसअघि ओलीले भण्डारीलाई सदस्यता नदिएर गम्भीर गल्ती गरेको र अहिले उक्त गल्ती सच्याइएको एमाले नेता युवराज गेवाली बताउँछन्। भण्डारीले सदस्यता पाउने बित्तिकै अध्यक्ष बन्ने बाटो खुलेको उनको भनाइ छ।
ढिलै भए पनि त्यो गल्ती महसुस भयो भन्नुपर्छ यसलाई। अहिले विद्या भण्डारीलाई सदस्यता दिने जुन कुरा चाहिँ निर्णय भएको छ त्यो ठिक भएको छ र उचित भएको छ। जब उहाँ आफू सक्रिय राजनीतिमा आउँछु, सक्रिय राजनीति गर्छु, राजनीतिको माध्यमबाट देश र जनताको मैले सेवा गर्छु, म चाहिँ आजीवन एउटा कम्युनिस्ट भएर बाँच्न पाउनुपर्छ, सङ्गठित भएर केही काम गरेर पार्टी निर्माणको सन्दर्भमा आफूले केही सहयोग गरेर बाँच्नुपर्छ भन्ने जुन सदाशयता उहाँले चाहिँ देखाउनु भएको थियो, त्यो कुरालाई पहिले नै हामीले महसुस गर्नुपर्थ्यो। त्यति बेलै सदस्यता दिनुपर्थ्यो, उहाँलाई कामको जिम्मा दिनुपर्थ्यो। तर त्यसबेला उहाँको सदस्यता रोकेर ठुलो गल्ती भयो। तर त्यसबाट जे जति नोक्सान हुनु थियो भइसक्यो। त्यसले पार्ने जो मनोवैज्ञानिक असर हो पार्टी पङ्क्तिभित्र जनतामा, सिङ्गो जनतामा पनि त्यसको नकारात्मक प्रभाव गएको छ, असर परेको छ। नोक्सान त भइसकेको छ, तर पनि अब ढिलै भए पनि एउटा महसुस भयो, एउटा रियलाइजेसन भएर उहाँलाई दिने जुन निर्णय भएको छ त्यो सकारात्मक कुरा हो, राम्रो कुरा हो।
गत वर्ष साउन पहिलो साता भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय एमाले गरेको थियो। त्यो निर्णयले एमाले भित्र चर्को विवाद उत्पन्न गरेको थियो। केही महिना अघि भएको 11औं राष्ट्रिय महाधिवेशनबाट पार्टीकै नेतृत्व लिने प्रयास गरे पनि सदस्यता नवीकरण नभएपछि भण्डारी अध्यक्ष हुने बाटो बन्द भएको थियो। फागुन 21 गतेको चुनावमा पार्टीले पराजय भोगेपछि फेरि भण्डारीलाई पार्टी अध्यक्ष बनाउनु पर्ने आवाज उठ्दै आएको थियो। त्यही क्रममा सोमबार पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरिनुलाई अर्थपूर्ण रूपमा लिइएको छ।
उहाँको इच्छा के छ, उहाँको सक्रियता, उहाँको चाहना साथसाथै भोलि महाधिवेशन होला अथवा पार्टी केन्द्रीय कमिटीले के भन्छ, सचिवालयले के भन्छ, त्यसपछि गएर अब नेतृत्व, मूल नेतृत्व आउनुको लागि त महाधिवेशन गर्नुपर्छ। महाधिवेशनका प्रतिनिधिहरूले के ठान्छन्, के भन्छन्, त्यो त्यसमा भर पर्ने कुरा हो। त्यसो भएर अहिले नै अब उहाँ चाहिँ अब पार्टीको नेतृत्वमा आइहाल्ने भन्ने कुरा भन्दा पनि मूल कुरा उहाँ के सोचिराख्नु भएको छ, विद्याजीले कसरी काम गर्ने सोचिराख्नु भएको छ, त्यो सँगसँगै पार्टी कमिटीले के सोच्छ, महाधिवेशनले के सोच्छ, तलका कार्यकर्ताहरूको ठुलो सङ्ख्याले चाहिँ के ठान्छन्, के बुझिरहेछन्, के सोचिरहेछन्, त्यो कुरालाई ध्यानमा राखेर चाहिँ गर्ने कुरा हो यो।
सदस्यता नवीकरण गरिएसँगै भण्डारी पार्टी अध्यक्ष हुने र अध्यक्ष केपी ओली नेतृत्वबाट बिदा हुने लगभग निश्चित भएको एमाले नेता कार्यकर्ताहरू बताउँछन्। चुनावमा पराजय भोगेपछि अध्यक्ष ओलीमाथि नेतृत्व छोड्न दबाब बढ्दै गएको छ।